नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत आफ्नै श्रीमतीको हत्या गरी हिरासतभित्र पुगेका नेपाली बुढो भन्नेले हिरासतभित्रै यो के भयो, प्रहरी नै छक्क पर्यो। एक अर्कोलाई धन्यवाद र सरी भन्दै सकियो रासोपाको बैठक। खेतमा काम गरिरहेका मजदुरको मृत्यु। रासोपा केन्द्रीय सदस्यमा उम्मेदवारी दिन 21,000 शुल्क, 21 जना समर्थन चाहिने। आइतबार देशका यी स्थानमा हुनेछ भारी वर्षा, केही ठाउँमा तातो हावा। केन्द्रीय समिति बैठकपछि रविले भने, मैले अतिरिक्त अधिकारको अभ्यास गरेको होइन। आकर्षण उपहारको प्रलोभन देखाएर चिट्टा मार्फत ठगी गर्ने प्रहरीको फन्दामा। रासोपा महाधिवेशन निर्वाचन कार्यतालिका सार्वजनिक, 9 गते मतदान। शासन व्यवस्था बलियो बनाउन सहयोगी हुने गरी समाचार लेख्न मुख्यमन्त्री पाण्डेको आग्रह। दरबार हत्याकाण्डबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। गर्मी बढेसँगै सर्पदंशका बिरामी बढे। माओवादीका 10 केन्द्रीय सदस्यसहित 12 जनाले दिए सामूहिक राजीनामा र क्यान्सर औषधि सहज उपलब्ध हुने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, विगत 2 महिनादेखि क्यान्सर रोगको उपचारका लागि प्रयोग हुने औषधिको अभाव रहेकोमा अब सहज उपलब्ध हुनेछ। औषधि व्यवस्था विभागका सूचना अधिकारी किरण सुन्दर बज्राचार्यले क्यान्सरको किमोथेरापी उपचारमा प्रयोग हुने औषधि केही दिनमा सहज उपलब्ध हुने बताउनु भएको छ। उनले औषधिको अहिले केही सीमित ठाउँमा मात्र उपलब्ध गराउँदै आएकोमा अब सहज रूपमा उपलब्ध गराउने बताएका हुन्। औषधिको अभाव रहेकाले हामीले बिरामीलाई सहजताका लागि देशभरि केही ठाउँमा अस्पताल र फार्मेसीको नामै तोकेर उपलब्ध गराउने गरेका छौँ, उनले भने। अब चाँडै नै औषधिको आयातलाई सहज बनाएर बिरामीलाई सहजै उपलब्ध गराउनेछौँ। उनले सरकारले ती औषधिहरूको मूल्य समायोजन गर्ने प्रतिबद्धता व्यक्त गरिसकेको सहज पाइने बताएका छन्। क्यान्सरको किमोथेरापी उपचारका लागि हुने क्याप्लिन, सिप्लिन लगायत औषधिको अभाव विगत 2 महिनादेखि भएको थियो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन आज हुँदैछ। 3 दिनसम्म चल्ने रासोपाको पहिलो महाधिवेशनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको छ। केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार आगामी 9 गते मङ्गलबार बिहान 8:30 बजेबाट मतदान हुनेछ। 9 गते बिहान 8:30 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानका लागि समय तय भएको छ। मतदान सकिएको 2 घण्टामा मतगणना हुने कार्यतालिकामा उल्लेख गरिएको छ। रासोपाको अब बन्ने पदाधिकारीहरूको सङ्ख्या 19 जना रहने व्यवस्था रहेको नेता गणेश पराजुलीले जानकारी दिए। उनका अनुसार सभापति वरिष्ठ नेता, उपसभापति 3, महिला 1 जना, महामन्त्री 2, सहमहामन्त्री 5, महिला 1, कोष अध्यक्ष 1, सहकोष अध्यक्ष 2, प्रवक्ता 1 र सहप्रवक्ता 3 जना रहने गरी पदाधिकारी बन्नेछन्। त्यस्तै सभापति, उपसभापति 3, महामन्त्री 2, 5 जना सहमहामन्त्री, 1 जना कोष अध्यक्ष, प्रवक्ता स्वत सचिवालय सदस्य हुने पनि उनले जानकारी दिएका छन्। बाँकी सचिवालय सदस्यहरू सभापतिले नै मनोनित गर्ने उनले बताएका हुन्। त्यस्तै रास्वपाको केन्द्रीय समिति 158 जनाको हुनेछ, जसमा उपसभापतिले 51 मनोनित गर्नेछन् भने 99 जना निर्वाचित हुनेछन्। 7 प्रदेशका सभापति स्वत प्रदेश सदस्य रहने भएकाले केन्द्रीय समितिमा रहने पनि उनले जानकारी गराए। त्यस्तै दर्शकबिन, सिराको लहान नगरपालिका 24मा खेतमा काम गरिरहेका एक मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा लहान नगरपालिका 14 का 58 वर्षीय फागु सदा रहेका छन्। शनिबार साँझ करिब 6:45 बजे स्थानीय देवु यादवको खेतबारीमा एक व्यक्ति मृतक अवस्थामा रहेको सूचना प्राप्त भएपछि प्रहरी टोली घटनास्थल पुगेको थियो। घटनाबारे अनुसन्धान गर्दा विष्णु सदा खेतमा काम गर्ने क्रममा अचानक लडेको खुलेको जिल्ला प्रहरी कार्यालय सिरहका प्रहरी निरीक्षक नरेश लिम्बूले जानकारी दिए। त्यसपछि उनको त्यहीँ मृत्यु भएको उनले बताएका हुन्। प्रारम्भिक अनुसन्धानमा उनी छारे रोगका बिरामी रहेको खुलेको प्रहरीले बताएको छ। प्रहरीले घटनास्थललाई सुरक्षित राखी थप अनुसन्धान गरिरहेको बताएको छ। मृत्युको यथार्थ कारण थप अनुसन्धानपछि खुल्ने प्रहरीले प्रतिक्रिया दिएको छ। त्यस्तै दर्शकबिन, नेकपा माओवादीका 10 केन्द्रीय सदस्य 12 जनाले सामूहिक राजीनामा दिएका छन्। महासचिव नेत्र विक्रम चन्द विप्लवको कार्यशैलीको आलोचना गर्दै उनीहरूले सामूहिक राजीनामा दिएका हुन्। उनीहरूले कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण एकता पुनर्गठन गर्नमा विप्लव पछि हटेको आरोप लगाएका छन्। पार्टीभित्र बहसको माग गर्नेलाई निष्कासन गरेको भन्दै असहमति राखेका छन्। केन्द्रीय सचिवालय सदस्य उमा भुजेल, चन्द्रबहादुर खड्कालाई पार्टीबाट निष्कासन गर्नु भर्त्सनायोग्य भएको बताइएको छ। त्यस्तै दर्शकबिन, विराटनगरमा आकर्षण इलेक्ट्रोनिक सामानहरू उपहार पर्ने प्रलोभन देखाई अवैध रूपमा चिट्टा खेलाएर सर्वसाधारणलाई ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङ र वडा प्रहरी कार्यालय विराटनगरको संयुक्त प्रहरी टोलीले विराटनगर महानगरपालिका वडा नम्बर 12 महेन्द्र चोक बस्ने 35 वर्षीय सुभाष राईलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार राईले अनधिकृत रूपमा Ocean Digital Solution Private Limited नामको कम्पनी खडा गरी विभिन्न आकर्षण विद्युतीय सामानहरू चिट्टामा पर्ने भन्दै रसिद काटेर रकम उठाउने गरेका थिए। विशेष सूचनाको आधारमा असार 5 गते दिउँसो अन्दाजी 2 बजे खटिएको प्रहरी टोलीले राईलाई उक्त कम्पनीको नाममा रहेको विभिन्न कागजात र रसिदसहित चिट्टा लेखाइरहेकै अवस्थामा फेला पारेको हो। प्रहरीले घटनास्थलबाट ठगी कार्यमा प्रयोग गरिएका विभिन्न कागजातहरू समेत बरामद गरेको छ। बरामद गरिएका कागजातहरूमा Ocean Digital Solution Private Limited लेखिएको एक थान ग्राहक पुस्तक, 153 थान ग्राहकहरूको नामावली विवरण, ग्राहकहरूलाई दिएको रसिदको 150 थान अर्धकट्टी र 4 थान अग्रिम बुकिङ फारम परेका छन्।
जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी एन प्रहरी नायक उपरीक्षक मुकेन्द्र कुमार मिश्रका अनुसार पक्राउ परेका राई विरुद्ध चिट्टा ऐन 2025 अन्तर्गत चिट्टा सम्बन्धी कसुरमा मोरङ जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै दर्शकवृन्द, आइतबार देशका हिमाली र पहाडी भूभागमा साथै कोशी प्रदेशका तराई भूभागमा साधारणतया यता बादल लाग्नेछ। मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशका तराई भूभागमा आंशिक बादल लाग्नेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानमा तथा बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा थोरै स्थानमा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेशका तराई भूभागका केही स्थानमा तथा मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशका तराई भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी प्रदेशका पहाडी तथा तराई भूभागमा एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा केही स्थानमा तातो लहर तथा बागमती र गण्डकी प्रदेशका तराई भूभागमा केही स्थानमा पनि तातो दिन हुने सम्भावना विभागले जनाएको छ। आइतबार राति कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा साथै कोशी प्रदेशका तराई भूभागमा साधारण यता बादल लाग्नेछ। मधेस प्रदेश र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा आंशिक बादल तथा बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतः सफा रहनेछ। बाँकी अपडेट अर्को भिडियोमा।